नमस्कार दर्शकवृन्द, म अनामिका छेत्री र हजुरहरूले हेर्नुहुँदैछ हाम्रो बैकुण्ठपुर। म यति बेला डाबग्राम 1 अन्तर्गत चमकडाङ्गी गाउँमा उपस्थित छु र हजुरहरूले यहाँ हेर्नु सक्नुहुन्छ कि टिस्टा खोलाले आधा चमकडाङ्गी गाउँ डुबाइसकेको छ। यहाँका अहिले भने 80वटा परिवारले गाउँ छोड्ने स्थिति आइसकिएको छ। यहाँका मानिसहरूले भने अहिले सरकार पक्षबाट सिफ्टिङका माग गरिरहेका छन्, तर सरकारले भने अहिलेसम्म त्यस विषयमा कुनै पहल नगरेको यहाँको मानिसहरूको गुनासो छ। र यस विषय यहाँका मानिसहरूले के भन्छन्, हेर्नुहोस् यो रिपोर्ट।
नमस्कार, मेरो नाम चाहिँ सरू भुजेल हो र आजको हाम्रो जुन स्थिति छ यहाँनिर टिस्टा खोलाले गर्दा चाहिँ एकदमै हामी क्षतिग्रस्त भइरहेको छौँ होइन, एकदमै दुःख लागिरहेछ हामीलाई। अब यो हाम्रो मैले देख्दा पनि यो टिस्टा धेरै टाढो थियो, धेरै टाढो थियो, अहिले आएर घरको आँगनै जतिको भइसकिसक्यो। यो नानी केटाकेटीहरूले खेल्ने गोली ग्राउन्डहरू शुद्ध काटेर अहिले तपाईँहरूले देखिहाल्नुभयो, भक्ति भक काटी 200 मिटर त काटिसकिसक्यो यो गोली ग्राउन्ड नै। अन्त अब यहाँको स्थिति चाहिँ एकदमै खराब छ। यहाँनिर हाम्रो नानी केटाकेटीको एकदमै फ्युचर अन्धकार छ, यहाँ कुनै भविष्य हामीले यहाँ देखेको छैनौँ। जसोतसो हामी त अहिलेसम्म यतिकोमा आयौँ, तर आउँदो पुस्ताहरूको लागि भने यहाँनिर केही नै छैन, भविष्य अन्धकार छ। त्यसै कारणले गर्दाखेरि हामी एकदमै अब चाहिँ जागरुक भएन भने हुँदैन। हामीलाई सरकारले कुनै पनि जग्गामा हामीलाई एउटा सिफ्टको व्यवस्था गरिदियोस् जहाँ चाहिँ हामी सुरक्षित बस्न सकौँ, हाम्रो नानी केटाकेटीहरूलाई सुरक्षित राख्न सकौँ। म चाहिँ यही भन्न चाहन्छु, किनभने माथिहरू जङ्गल छ, फरेस्ट बस्ती, रात दिन हात्तीले गरेर कति तनाव मचाइरहेछ। नानी केटाकेटीहरू स्कुल जान्छन्, कति कष्टले जान्छन्, बेलुका नानीहरू नआउन्जेलसम्म आमाहरूको आँखा एकदम डाँडामै हुन्छ हो। अन्त यति बिजोक अवस्थामा बसेको छौँ, हामीलाई एकदम शान्ति भनेको छैन, हामीलाई न निन्द्रा छ न भोक छ, त्यो अवस्थामा छौँ। अहिलेको स्थिति हाम्रो एकदमै खराब छ। हामीलाई जति सक्दो हाम्रो यो मागहरू चाहिँ होइन यो मिडिया मार्फत सरकारमाथि पुगोस् र चाँडोभन्दा चाँडो सरकारले हामीलाई सिफ्टको व्यवस्था गरिदियोस्। हाम्रो आँखाको अगाडि एकदमै रमाइलो गाउँ, हाम्रो चम्किलो गाउँ, हामीले यही गाउँघरमा हामीले कति ठुल्ठुलो प्रोग्रामहरू गरेर हामीले यहाँनिर बसेको, हामीले पूजा आजा पुराण लगाएर बसेको हाम्रो यो गाउँ एकदमै रमाइलो गाउँ हो। बाहिरबाट आउने मान्छेहरूले हेर्दा पनि कति सुन्दर गाउँ, कति राम्रो गाउँ भन्थे, यहाँनिर मान्छेहरू आइराख्ने गाउँ। अब हामीले अहिलेको अवस्थामा हामीले यो गाउँलाई छोडेर जाने स्थिति आउँदाखेरि एकदमै मन त ठिक छैन, रुनु मन लाग्छ मलाई त। यस्तो अवस्थामा हामीले अब हामीले खाई खेली हुर्की गरेर हाम्रो नानी केटाकेटीलाई बढाएको यो गाउँ हामीले माया मारेर चटक्कै जाँदा हाम्रो मन त मान्दैन, एकदमै दुखी छौँ होइन। अब के गर्नु, स्थिति नै यस्तो आइसक्यो, हामीले यो गाउँ छोडेरै जानुपर्छ र हामीले अब छोडेर जाउँ कहाँ जाउँ, यसको लागि चाहिँ हामीले एकदम सरकारले नै हामीलाई एकदम व्यवस्था गरिदिनुपर्छ। हामीले आशा भरोसा पनि हामीले सरकारमाथि नै राखेको छौँ। हाम्रो अहिलेको अवस्थामा बाबुआमा भनेको सबै नै अब सरकारै हो। अब अहिले हाम्रो केही दायाँ बायाँ हाम्रो केही छैन, उहाँहरू नै हो, उहाँहरू नै बाबुआमा हो, उहाँहरूले नै अब हामी छोराछोरीलाई टुङ्गो लगाइदिनुपर्छ। अब केही उपाय छैन, अरू के भन्नु। यस्तो दुःखको घडीमा अब हामी कहाँ जाउँ, रात बिरात अब हामीले भागेर जाउँ त कहाँ जाउँ, रातारात पानी आयो भने अब डाँडा कसरी उठ्नु, हात्तीको रमझम हुन्छ, त्यतै पनि डर हुन्छ। अब बसिराखौँ कसरी बसौँ, बङ बङ काट्दैछ, एउटा बगुवा पानी भए पनि त बगेर जाने भन्नु, भक्की भक काटेर जाँदैछ। अन्त यस्तो अवस्थामा के गर्नु, एकदमै दुःखको अवस्था आइरहेको छ होइन। एकदमै निन्द्रा भनेको त छँदै छैन, त्यस्तो अवस्था आएको छ। हाम्रो यति राम्रो गाउँ है, भगवान्ले बास गरेको ठाउँ हेर्नु न, यहाँ शिवालय मन्दिर छ हाम्रो, यस्तो यस्तो गाउँ हाम्रो यहाँनिर सरकारी स्कुल भइसकेको छ। यस्तो गाउँलाई हामीले छोडेर जानु पर्दाखेरि कस्तो चाहिँ हुन्छ। हाम्रो देवी देवताले नि बास गरेकै ठाउँ हो। हेर्नु यहाँनिर गुम्बा पनि छ, यहाँ क्रिस्चियनको यहाँ यो पनि छ, चर्च पनि छ, सबै कुरो भएको जग्गा के, सबै थोकले बास गरेको ठाउँ अहिले आएर हेर्नु न हाम्रो उठीबास भइसकेको छ। अब यस्तो अवस्थामा के गर्नु, हामीले एकदमै दुखी छौँ। हामीलाई चाहिँ अब चाँडोभन्दा चाँडो सरकारले हामीले सिफ्टकै व्यवस्था गरिदिउन् भन्न चाहन्छु म चाहिँ।
मेरो नाम देवमाया हो। त अब उहिलेदेखि आइयो बस्यो त नाता नातिनी पलातिनीको पाला अब यतै जीवन बिताइन्छ कि भन्ने टिस्टाले खेद्न आँट्यो, कहाँ जानु के गर्नुहुन्छ त्यस्तै हो। अब केटाकेटी नै यहीँ जन्मेर पनि नाता पलाती भइसक्यो मेरो। अब यहीँ नै भोग गरियो, यहीँ मरिन्छ होला भने अब बुढेसकालमा खोलाले खेद्न लागिसक्यो। अब तिन पुस्ता त भइसक्यो, पलाता पलातिनी देखिसकेँ मैले। अब कहाँ बसोबासो गर्नु, कहाँ देखाउनुहुन्छ ठाउँ त्यहीँ जाने, हामीलाई कहाँ दिनुहुन्छ त्यही आशा छ। बालबच्चा लिएर कहाँ थन्क्याउनु, उहिलेदेखि बस्यो, काहीँ बन्दोबस्त पनि गरिएन, अहिले यस्तो भयो। 84 उमेर हो मेरो।
नाता नातिनी पलाता पलातिनी देखिसकेको ठाउँ अब आफ्नो जीवन पनि यतै बिताइन्छ कि भने यी यस्तो उमेरमा अब खोलाले खेद्न लागे जानुपर्ने कहाँ हो। अब कतै व्यवस्था गराइदिनु हुन्छ कि कतातिर बालबच्चा थन्क्याउनु त्यस्तै हो। अब के हो।
नमस्ते, मेरो सुशीला भुजेल हो मेरो नाम र यो चमरडाङ्गी गाउँ डाकबङ्गला 1 अनि हाम्रो जलपाइगुडी डिस्ट्रिक्ट जलपाइगुडी। र हाम्रो चमरडाङ्गीमा चाहिँ अहिले यस्तै अवस्था भएको छ, किनभने नाजुक अवस्था आयो। योभन्दा हामीलाई पोहोर अघिल्लो साल अक्टोबर 4 तारिक आएको फ्लडले गर्दाखेरि हाम्रो चमरडाङ्गीलाई धेरै धेरै क्षतिग्रस्त गरिदियो र अब अहिले हाम्रो कुनै उपाय पनि छैन, किनकि हाम्रो त्यही भएर त्यही पोहोरको सालको भेलले लगेर पनि हाम्रो अलिअलि गाईबस्तु पाल्ने जग्गा थियो, त्यो पनि छैन। अहिले हाम्रो केही उपाय छैन, गाईबस्तु सबै बगाएर लग्यो, कतै भाँसिएर मऱ्यो र सबै हाम्रो केही समस्या, हाम्रो परिस्थिति चाहिँ नाजुक भएको छ। र हामीलाई चाहिँ अब यो चमकडाङ्गी हाम्रो सानो गाउँलाई भन्दा पनि हाम्रो भोटर 360 भोटर छौँ र हाम्रो चमरडाङ्गीलाई अब प्रतिनिधिहरूलाई नमस्कार भन्न चाहन्छु कि म, किनभने आग्रह गर्न चाहन्छु, किनकि हाम्रो चमरडाङ्गीलाई कुनै जग्गा सेफ जग्गामा लगेर राखिदिनुहुन्छ भन्ने आशा राख्दैछौँ। हामी सबै गाउँ चमरडाङ्गीको गाउँवासीहरू सबै एकता भएको छौँ र हामीलाई कुनै जग्गा सेफ्टिङ दिनुहुन्छ होला भन्ने ठुलोभन्दा ठुलो आशा गर्दैछौँ। र हामीलाई अहिले कस्तो अवस्था आएको छ भने हामीले न रातमा निन्द्रा न दिनमा भोक भइरहेको छ। हामी दिनभरि खोला घुम्छौँ, राति भएपछि निन्द्रा लाग्दैन, यस्तो समस्याहरू आयो। यो समस्या आएको बेलामा हामीलाई हाम्रो प्रतिनिधिहरू सबैले आएर हेरकेर गरेर हामीलाई कुनै जग्गामा लगेर सिफ्टिङ दिनुहुन्छ भन्ने भरोसा राख्दै मेरो छोटो भनाइ यहीँ समाप्त गर्दछु। नमस्कार।
नमस्कार है, म चमडाई निवासी कमला भुजेल। हाम्रो यो चमडाईको अवस्था चाहिँ अहिले धेरै नै नाजुक भइरहेछ। सबैजनाहरूले यहाँ देखिरहनु भएछ। आज हाम्रो है यो चमडाईमा अब खोला कुदिरहेछ, किनकि यो हाम्रो एउटा चमडाई गाउँ बस्ती सानैदेखि सबैजना पुरानोहरू धेरै धेरै बसोबास गरेर बस्नुभएको थियो। यहाँका मानिसहरू धेरै गाई बस्तुहरू पालेर है दुधहरू पेसा गरेर केही जीविकाहरू चलाउनु हुँदै थियो। यति खेतीहरू गरेर बसिरहनु भएको थियो। त्यसरी नै हाम्रो जीविका गाउँ बस्तीको चलिरहेको थियो। यहाँको एउटा सानो गाउँ हो तर राम्रो गाउँ थियो, रमाइलो गाउँ थियो, सब एकता भएर हामी बसेको थियौँ। खेतीबारीहरू पनि यसरी नै खोलाले काट्दै काट्दै गएर आज हाम्रो कुनै पनि अवस्था छैन कि हामीले खेतीबाली लगाएर खाने कुनै अवस्था छैन। र गाई बस्तु पनि हाम्रो यो जति पनि गाईबस्तु जङ्गल बगर चर्ने गर्थ्यो, अहिले यो बगरहरू अक्टोबर 4 तारिकको फ्लडले गर्दाखेरि सबै भासेर गएर हाम्रो गाईबस्तुको धेरै बिजोग भयो। कतिवटा घरको गाईबस्तुहरू मरेर गयो होइन। त्यस कारणले र पनि हामीलाई त्यतिमा पनि शान्ति नै थियो। आजसम्म हामी ढुक्क भएर बसेको थियौँ। अक्टोबरको 4 तारिकको फ्लडले गर्दाखेरि हामी त्यति त गए गए, यति हाम्रो त छ भन्ने हामीलाई धेरै आशा थियो। र पनि अब आज यो बर्खाको मासमा यसरी हाम्रो खोला धेरै काटेर गएर हाम्रो गाउँघरको छेउछेउ आँगनमा आइसकेको छ। यसरी गोली ग्राउन्डहरू खेल्ने गोली ग्राउन्डहरू काटिरहेको छ। हाम्रो घरको सबैजना बासिन्दाहरूलाई निन्द्रा छैन, खानामा भोक छैन, राति भयो निन्द्रा लाग्दैन, उठेर 12-1 बजी आएर खोला हेर्छ, काटेको काटेको छ होइन। नानी केटाकेटीहरू खोलातिर जान्छ कि भन्ने अलिकति तराई पनि भइरहेको छ। त्यही कारणले हामीले चाहिँ भन्छौँ भरिसक्यो हामीलाई यो सरकारले नै नगरेको होइन, अहिलेसम्म बाँधहरू गरेर पहिलादेखि नै आउनुभएको थियो, गरि नै रहनु भएको थियो, सरकारले पनि हेरि नै रहनु भएको थियो, हामीलाई नहेरेको होइन सरकारहरूबाट पनि। तर पनि अब अहिले हाम्रो यो अवस्थामा चाहिँ हामीलाई बाँधको भन्दा पनि है बाँध पनि हुनुपर्छ, हामीलाई सेफ्टीको लागि अलिकति बाँध पनि दरकार छ। तर पनि बाँधभन्दा नि हामीलाई सबै गाउँ एकता भएर हामीले चाहिँ सिप नै मागिरहेको छौँ बाहिरको लागि। जुन जग्गा हुन्छ हामीलाई एउटा सुरक्षित जग्गामा हाम्रो नानी हामी आरामले जे होस् खाएर है यसो एक दुई पैसा कमाएर हामी आराम साथले बस्नु पाइयोस् भन्ने मेरो भनाइ चाहिँ यही छ। किनकि हाम्रो नानीहरू मसिनो नानीहरू यहाँदेखि हाम्रो यो चमडाई गाउँ बस्तीमा एउटा सानो भानु प्राथमिक पाठशाला स्कुल छ, फोहोरसम्म छ। यहाँको नानीहरू मसिनो मसिनो नानीहरू सालुगढा सिलगढी पढ्न जान्छन्। बाटोमा पनि धेरै असुविधा छ, उनीहरू पैदल जान्छन्, कतिपय जनावरहरू हात्तीहरूको डर हुन्छ होइन नानीहरूको लागि। हुन त हाम्रो यति सानो गाउँ भए पनि हेल्थ सेन्टर पनि छ, धेरै सुविधा त थियो हामीलाई। तर अब हामीलाई यो सुविधाले हुँदैन, किनकि हामीले अब आज कि भोलि हामीले यहाँदेखि गाउँ छोड्नुपर्छ। किनकि हामीलाई सब हामी एकता छौँ। हाम्रो लागि चाहिँ जसरी भए पनि सरकारले या फरेस्ट वा सरकार जसले भए पनि हामीलाई एउटा कुनै पनि जग्गामा सुरक्षित जग्गामा राखिदिनुहोस्, यही भन्दै म।